कोभिड-19 ले संसारलाई यसले असर गरेको त एक वर्षभन्दा बढी भयो र संसारभरि नै यो फैलिएर गयो, मान्छेको धेरैको ज्यान पनि लिएको छ र यसबाट मानव समाजलाई उन्मुक्ति दिनको निमित्त विभिन्न मुलुकहरूले भ्याक्सिन उत्पादन गरे र यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ भन्नेमा गम्भीरतापूर्वक यसको अध्ययन अनुसन्धानमा पनि लागे। त्यो सँगसँगै चीनमा पनि यसको नियन्त्रण गर्ने कुराहरूमा यसले आफ्नो मुलुकको जनताको हितमा त धेरै काम गरेर नियन्त्रण गर्यो, त्यो सँगसँगै भ्याक्सिन उत्पादन गर्ने काममा पनि चीन चाहिँ नि अगाडि बढ्यो। त त्यही सन्दर्भमा यसको कम्पनी पनि भिजिट गर्यौं। त्यही अनुसार हामीले कति चाहिँ दिन सक्नुहुन्छ भन्ने कुराहरू पनि गर्यौं। त्यसमा नेपालको तर्फबाट यसलाई स्वीकृत गर्नुपर्ने अनि उताबाट कति चाहिन्छ भन्ने कुराहरू आयो भने हामी त्यही अनुसार निर्णय गर्न सक्छौँ भन्ने हामीले जवाफ पाएका थियौँ। त्यसैले त्यही अनुसार हामी हाम्रो सरकारसँग पनि कुरा गर्यौँ र पछि यसले उत्पादन गरिसकेपछि नेपाल सरकारको तर्फबाट त्यहाँबाट यसलाई एक्सेप्ट गर्ने कुराहरू उताबाट निर्णयहरू भएर पनि आयो। त्यही सन्दर्भमा हामीले कुरा गर्दाखेरिमा सुरुमा 3 लाख दिने भनेर चाहिँ नि कुरा भएको थियो। अनि पछि चाहिँ परराष्ट्र मन्त्रीज्यूहरूको बीचमा कुराकानी भयो। त्यो कुराकानी हुँदाखेरिमा यो 5 लाख दिने कुरा भएको थियो र फेरि पनि हामीले यहाँदेखि नेपालसम्म प्लेनको भाडा तिरिकन लैजानु पर्ने हुनाले यसको अलिकति वृद्धि होस्, कम्तीमा 10 लाख 15 लाख पुगोस् भनेर चाहिँ हाम्रो तर्फबाट कुरा अगाडि बढेको थियो र त्यही सन्दर्भमा पछि उहाँहरूले यसलाई 8 लाख बनाइदिनु भयो र अहिलेको ब्याचमा अहिले 8 लाख दिने, यसलाई प्रयोग गर्ने अनि पछि चाहिँ अर्को ब्याचमा हामी फेरि पनि नेपाल हाम्रो छिमेकी पनि भएको र हाम्रो घनिष्ठ मित्र पनि भएको हुनाले हामीले प्राथमिकतामा राखेर पठाउँछौँ भन्ने वचन उहाँहरूले दिनुभएको छ र पछि अरू आवश्यकता अनुसार हाम्रो यो बीचमा माग पनि हुनेछ र अनि त्यही अनुसार चीनले हामीलाई दिने भन्ने कुरा पनि छ। फेरि यो चीनको यो विभिन्न ठाउँमा अहिले 7-8 ठाउँमा चाहिँ उत्पादन थालेको छ र यसले प्रशस्त मात्रामा यो उत्पादन गर्ने र विभिन्न मुलुकहरूले उनीहरूको आवश्यकता अनुसार माग अनुसार यसलाई प्रदान गर्ने भन्ने पनि चीनको नीति रहेको हुनाले त्यही नीति अनुसार नेपाललाई पनि दिएको छ र पछि थप्ने कुराहरू पनि छ र यसले चाहिँ नेपालको यो पेन्डामिक नियन्त्रणमा ठूलो योगदान पनि गर्नेछ भन्ने हामीलाई लाग्छ। र त्यसो भएको हुनाले चीन र नेपालको बीचको सम्बन्धलाई पनि यसले अरू बलियो बनाउने, अरू घनिष्ठ बनाउने र अरू विश्वासयोग्य बनाउने र जनजीवनलाई पनि यसले चाहिँ संरक्षण गर्ने कुरामा यसले ठूलो योगदान गर्छ भन्ने लाग्छ। यसले जनता जनताको बीचको सम्बन्धलाई, सरकार सरकारको बीचको सम्बन्धलाई पनि अझ बलियो बनाउँछ भन्ने विश्वासका साथ यो डिलिङ भएको छ। त्यसैले त्यही सन्दर्भमा यहाँ तयार भएको नेपाललाई दिने 8 लाख जो भ्याक्सिन हो त्यो भ्याक्सिनलाई एयरपोर्ट्समा पुर्याउने र एयरपोर्टमा हामीले नेपाल पठाउने व्यवस्था मिलायौँ। त्यही अनुसार यो नेपालबाट प्लेन आएर यसलाई लैजाने काम भएको छ र नेपालमा नेपाल सरकार र चिनिया राजदूतको तर्फबाट यसलाई लिने दिने कामहरू पनि सम्पन्न भएको छ। मलाई लाग्छ यो भ्याक्सिनले नेपाली जनताको जीवनमा यसले सकारात्मक ढङ्गबाट संरक्षण गर्ने ठाउँमा यसले योगदान गर्नेछ र भविष्यमा अरू भ्याक्सिनहरू पनि नेपाललाई उपलब्ध हुन्छ भन्नेमा पनि हामी विश्वस्त रहेको एउटा अवस्था छ।